भालुसँग त डराउनु भाग्नु पो पर्छ। अब त्यो त कहाँको दुलोबाट निस्केर आएको होला, मलाई देखेको पनि छैन, मैले देखेको पनि छैन होइन। मलाई त एकदम लाटी खालको, बरु कुरै नगरोस् होइन, कुरै नगर्ने खालको एउटा केटी चाहिन्छ बरु।
हजुर। हजुर।
काम त लाटीले पनि गरिहाल्छ होइन, बरु लाटी खालको केटी चाहिँ म बिहा गर्छु बरु।
हजुर।
इन्टरभ्यू चाहिँ दिँदै दिँदिनँ होइन।
हजुर।
अब जो आउँछ त्यही कुरा सोध्छ, जहिले आउँछ त्यही कुरा सोध्छ, कतिचोटि भन्नु मैले। अब भेलु बाजेसँग समेत जोडिसक्यो भने त अनि के आउनु? अब इन्टरभ्यू लिनु भन्दा मेरो घरमा के छ, जग्गा जमिन सम्पत्ति सबै लगेर जानु। आइहाल्यो भने पनि म दिन्न, दिने स्थितिमा छैन।
छातीमा हात छुएर राखेर भन्नुहोस् है।
ए छातीमा होइन, कहाँ जहाँसुकै राखेर पनि भन्यो होइन। अब भोलिदेखि कुनै मान्छे आयो भने पनि आजदेखि म इन्टरभ्यू पनि दिन्न।
हजुर। हजुर।
रिसाउँदा पनि कोही नरिसाउनु होला, म चाहिँ दिनेवाला छैन।
हजुर। छैन।
अहिले यत्रो भनिसकेँ मैले होइन, फेरि बारम्बार किन भन्नु?
हजुर। हजुर।
जहाँबाट आए पनि बाटैबाट फर्केर जाँदा पनि हुन्छ।
काठमाडौँबाट आउनेलाई पनि दिनुहुन्न, हामी पनि काठमाडौँबाट आएको दाइ आज।
अब काठमाडौँबाट आओस् कि विदेशबाट आओस् कि जङ्गलबाट निस्केर आओस्, म कसैलाई पनि दिन्न अब।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी भोजपुर जिल्लाको सदरनन्द नगरपालिका 10मा आइसकेको छौँ। तपाईँहरूलाई थाहा छँदैछ, यहाँ चाहिँ एकदमै अहिले नेपालको सबैभन्दा सोझो चर्चित इमान्दारी हाम्रो दाई हुनुहुन्छ प्रकाश तामाङ दाई। दाईलाई हामी स्वागत गर्न चाहन्छौँ। दाई स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै अहिले।
हजुर। अनि बाल्यकाल कसरी बिताउनु भयो?
बाल्यकाल अब माथि लेकतिरै भयो भनौँ होइन, लेकतिरै भयो।
हजुर।
अब त्यस्तै दुःख सुखमा बाँचियो बसियो, त्यस्तै हो।
दाई वास्तवमा तपाईँ काठमाडौँ जानुभएको मान्छे कसरी चुम भेल्ली पुग्नुभयो?
काठमाडौँबाट नै हराएको भनौँ न, हराएर
हजुर।
अब के भन्छ त्यो गलाइचा कारखानामा बसेर अनि त्यहाँबाट सरकारले चाहिँ सानो मान्छे, त्यतिखेर त सानै थियौँ कि हामी,
सानो उमेरको लागि चाहिँ काम गर्नु मिल्दैन थियो।
नदिने भन्यो के सरकारले नै, त्यही भएर अनि हामी निस्किएको।
हजुर। हजुर। हजुर।
निस्किएर अनि अब भनौँ न त्यसै निस्केर अनि त्यहीँको मान्छेले उहाँहरूकोमा काम गर्नु जाने भनेर चाहिँ भन्यो।
हजुर।
अनि म पनि जान्छु भने, अब काम नभएपछि त जानु पर्यो, जान्छु भने। अनि त्यतिकैमा उहाँहरूले चाहिँ मलाई लगेर गएको।
अहिलेसम्म तपाईँले कति क्लाससम्म पढ्नुभयो?
पढ्नु त जिरो।
जिरो अहिलेसम्म पढ्नु भएन है? उता चुम भेल्लीमा तपाईँको डेली काम भनेको चाहिँ अब यसो भेडाहरू चराउने के के गर्नुहुन्थ्यो हजुरले?
भेडाहरू होइन, चौरी चराउँछ म, चौरी गोठालो, चौरी गोठालो बस्थेँ।
चौरी गोठाला। हजुर।
चौरी चराएँ, चौरीसँगै गोठमा बस्थ्यो। त्यही।
कति सय पाल्नु भएको थियो तपाईँहरूको चौरी गोठमा?
100 त छैन, 6-7वटा त्यतिसम्म चाहिँ अब एउटा घरमा त्यति हो, बर्खामा त धेरै हुन्छ।
तपाईँलाई त त्यहाँ त एकदमै राम्रो सबैले मान्नुहुँदो रहेछ नि, इमान्दारी नै भएर होला है दाइ?
धेरै राम्रै भनौँ, सानैदेखि नै माथि बसेको होइन, अनि सानैदेखि त उतै रमाउने बानी भएर बानी अब उतै राम्रो रमाइलो।
हजुर। तपाईँलाई अस्ति हुन्छ नि झापा घर ल्याउँदाखेरि पनि अब हेर्ने कथाको एकदमै चर्चित पत्रकार विद्या चापागाई दिदीले तपाईँलाई त्यहाँबाट ल्याउँदा पनि तपाईँको मालिकहरू पनि एकदमै भावविह्वल हुनुभएको थियो, आँसु झर्ला झर्ला जस्तो गरेर। अनि तपाईँको साथीहरू धेरै रुँदै हुनुहुन्थ्यो, उहाँहरूलाई कसरी मिस गर्नुभएको छ?
अब म पनि सम्झिरहन्छु अब होइन, सम्झिरहन्छु।
हजुर।
अब माया पनि लाग्छ त्यो गाउँको ठाउँको साथीहरूलाई, राम्रो लाग्छ मिल्ने साथीहरू होइन, एकदम राम्रो
हजुर। हजुर। सामाजिक सञ्जालमा त त्यत्रो वर्ष उहाँहरूले राख्नुभए पनि आफ्नै छोरा जस्तै बनाएर राख्नु भएको रहेछ भनेर कमेन्टहरू पनि आएको छ, कसरी हेर्नु भएको छ तपाईँ र साहुको सम्बन्ध?
हो। हो, मेरो र साहुको सम्बन्ध एकदम भनौँ न राम्रो थियो होइन, नजिक। अनि अब मैले काम गर्ने, उहाँहरूले पनि खानापिना राम्रो दिने, त्यस्तै गरेर बसिरहेको एकदम राम्रो छ मान्छेहरू साहुको पनि।
अहिले चाहिँ तपाईँहरूको बोलचाल हुन्छ हुँदैन?
हुन्छ। अहिले पनि फोन गरिरहन्छु, फोनमा बोलिरहन्छु, उताबाट पनि गर्छ, मैले पनि गर्छु, हाम्रो फोन भइरहन्छ, कुरा भइरहन्छ।
के भन्नुहुन्छ, विवाह गर्नुपर्छ प्रकाश भन्नुहुन्छ कि भन्नुहुन्न?
माथि भन्छ म गर्दिनँ, गरे पनि धन सम्पत्ति छैन, घर छैन भनेर चाहिँ मैले पहिल्यै भनेको।
हजुर।
घरै नभएपछि बिहा गरेर नि के गर्ने, चाहियो नि।
होइन, तपाईँ त एकदमै सोझो हुनुहुन्छ, तपाईँलाई देश विदेशबाट पनि त अब त प्रकाश भनेको चाहिँ एकदमै भोजपुरको युवा एकदमै इमान्दार रहेछ, उहाँहरूलाई घर सर बनाइदिनुपर्छ भनेर सुदन किराँतीको माओवादीको नेतृत्वबाटै तपाईँको घर पनि बन्दैछ त, कतिको खुसी हुनुहुन्छ?
हो, धेरै खुसी छु। अब घर नै बनिसकेपछि त अब खुसी नहुने त को छ र होइन। एकदम म खुसी छु।
हजुर हजुर हजुर
सहयोग पनि उहाँहरूले दिइरहेको छ, एकदम धेरै धेरै खुसी, राम्रो छ।
हजुर। अनि अस्ति काठमाडौँ गएर प्रधानमन्त्री हुन्छ नि, अब कार्यालयमै गएर प्रधानमन्त्रीलाई भेट्नुभयो, तपाईँलाई केपी ओली केपी बा प्रधानमन्त्रीले के भन्नुभयो?
मलाई राम्रै भन्यो, नागरिकता पाइयो होइन, नागरिकता हेऱ्यो।
हजुर हजुर।
अनि मन्त्रीज्यूले नै बधाई छ, धन्यवाद दिनुभयो, राम्रो भयो।
अनि माननीय शेरधन राईसँग पनि भेटघाट भयो?
भेट्यो, भेटघाट भयो, एकदम राम्रो गर्नुभयो।
हजुर हजुर हजुर।
अब उहाँले अब के भनौँ होइन, जग्गाहरू यता सबै कुरा मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
यो तपाईँलाई जग्गा डोनेसन गर्नुहुने सरको नाम थाहा छ?
उहाँको चाहिँ मान्छे चाहिँ चिन्छु, नाम अहिले मैले बिर्सिसकेँ फेरि।
ब्रिटिस आर्मी हुनुहुन्छ है उहाँ?
ब्रिटिस आर्मी हुनुहुन्छ अरे। अनि मैले यहीँ आएर अहिले फोटो पनि छ उसको, ऊ पनि छ।
हजुर।
अनि नाम चाहिँ मैले के के पो भन्दै थिएँ, अलिक भन्नलाई यतिकै फुत्तै निस्किँदैन।
तपाईँहरू फ्यामिलीमा कतिजना हुनुहुन्छ?
यहाँ घरभित्र चारजना, आमा बाउ भाइ म।
हजुर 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 हजुर। दिदी बहिनी तपाईँको?
दिदीबहिनी अब उनीहरू त बिहा गरेर गइसक्यो, उता एउटा तुमलिङमा छ, एउटा ताम्बु भन्ने ठाउँमा माथि छ।
हजुर हजुर। तपाईँको दुईजना भाइहरू?
दुईजना भाइ अहिले यहीँ एउटा छ, एउटा विदेश गएको छ, एउटा चाहिँ विदेशमै छ।
हजुर। अनि दाइ दुईजना भाइहरूले विवाह गरेर छोराछोरी पनि ठुल्ठुलो भइसक्नु भएछ है?
ठुल्ठुलो भइसकेछ।
तपाईँलाई कहिले कहिले यसो मेरो चाहिँ ढिलो भयो भन्ने कुरा हुँदैन?
लाग्दैन मलाई त्यस्तो, बिहे गर्नुलाई चाहिँ त्यति ऊ चाहिँ लाग्दैन मलाई, मन छैन होइन।
हजुर हजुर, मन छैन। हजुर। तर तपाईँ त दाइ भए पनि एकदमै ह्यान्डसम हुनुहुन्छ नि, भाइहरूभन्दा नि बखारको देखिनुहुन्छ। यो के को राज हो कि माथि चौरी गोठाला बसेर धेरै घिउ दही खाएर हो कि के हो दाइ?
अब त्यस्तै हो कि क्या हो, म पनि अब बुढै मान्छे हो होइन।
हजुर।
अब त्यो चिसोमा बसेर होला, वर्ष पनि त्यति थाहा छैन मलाई कति भन्ने होइन, अब त्यस्तै हो।
कति वर्ष पुग्नुभयो हजुर अहिले? अनि जब तपाईँ काठमाडौँबाट चाहिँ चुमभेल्ली जानुभयो, त्यहाँनिर बाल्यकालमा तपाईँको केही दुःखद घटनाहरू हुन्छ नि, त्यस्तो केही भयो?
अब दुःख भनेको त्यस्तो अब दुःख सुख त भइरहन्छ नि होइन, कहिलेकाहीँ दुःख कहिलेकाहीँ
होइन, लाइफभरि बिर्सिनै नसक्ने क्षण।
लाइफ भने।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
भर्खरै हामीले पछिल्लो समय चर्चाको शिखरमा रहेका प्रकाश तामाङको भिडियो हेऱ्यौँ, उहाँको अन्तर्वार्ता हेऱ्यौँ, उहाँको कुराकानी हेऱ्यौँ। यो कुराकानी हेरिसके पछाडि तपाईँको मनमा लागेको कुरा, तपाईँको मनमा उठेको प्रश्न चाहिँ के हो सर?
लगभग 12.5 मिनटको इन्टरभ्यू नन स्टप हेरियो। अब त्यो इन्टरभ्यू लिने भाइ पनि चिनजानकै हो। यही स्थान जहाँ तपाईँ अहिले मेरो भिडियो गरिरहनु भएको छ, भिडियो खिचिरहनु भएको छ, यही स्थानमा बसेर उहाँले हाम्रा दर्जनौँ इन्टरभ्यूहरू गर्नुभएको छ। सर्वजित भाइ अब 2-4 दिन गायब हुनुभएको थियो, पुग्नु भएको छ उहाँ त धरान हुँदै भोजपुर। त म तपाईँलाई के भन्छु भने उनलाई यो अवधिमा प्रकाश तामाङजीलाई मिडिया मेनिया होइन, मिडिया फोबिया भएछ।
ए
उनको जीवनका अन्तरङ्ग पक्षहरू पनि सर्वजितले खोतल्न खोजेका छन्, धेरै चिजहरू आएछ, त्यसको सविस्तार अहिले छोटकरीमा समीक्षा पनि गरौँला। मूल कुरो भनेको जस्तो हामीले त सहयोगको पोइन्ट अफ भ्यू लिएका छौँ। अस्ति पनि आदरणीय हेम थापाज्यूको सौजन्यबाट प्राप्त भएको रु 1 लाख रुपियाँ मैले उहाँको खातामा हालिदिएको छु, उहाँलाई प्राप्त भएको छ हाम्रो तर्फबाट। त्यो भाउचर पनि हामीले देखाइसकेका छौँ। सहयोगहरू आएका छन्, मनज्ञ नै मान्नुपर्छ त्यति। विद्या चापागाईजीलाई धेरै धेरै धन्यवाद, हेर्ने कथाबाट उहाँले एक्सपोज गर्नुभयो। तर अब प्रकाश तामाङजीका पनि आफ्नै समस्याहरू, दुःखहरू छन्। अब त्यहाँ गएर उहाँलाई हैरान परेसान गरेछन्। अब यिनी परे एकदम इनोसेन्ट मान्छे, मनमा कुरा राख्न नसक्ने, उनको विवाह, उनको छनौट, उनको रुचि, उनको जिन्दगीको विषयमा पनि यो इन्टरभ्यू सुन्दा जति हाँस उठ्दो छ त्यतिकै मार्मिक पनि छ। र त्यहाँ उनले एकदमै अट्टेरी गरेका छन्, खबरदार टाइपले, अबदेखि कुनै पनि मिडिया नआउनु, बाटैबाट फर्किनु, देशबाट होस् या विदेशबाट होस् या जङ्गलबाट भनेका छन् उनले। फोटो पनि नलिनु, भिडियो पनि नलिनु।
त्यो इरिटेसन किन भयो होला? जुन मिडियाको कारण उनी हिरा झैँ चम्किए, जुन मिडियाले आज उनको उद्धार गर्यो, आज तिनै मिडियाहरूदेखि उनलाई तर्सिने अवस्था भयो, किन होला त भन्दा यसमा मिडियाको कमजोरी कति छ? तपाईँले त्यति नै कुरा उठाउनुहोस् जति आवश्यक छ। ए अनावश्यक रूपमा अब त्यहाँ त अन्तिममा भनेको छ नि त, भेलु बाजे र सचिन परियारसँगै उनको फोटो टाँसियो, अब त्यही हालत हुने भयो भनेर उनलाई तर्साइएको पनि छ। मलाई जहाँसम्म लाग्छ मिडियाकै मान्छेहरू गएर उनलाई तर्साएका छन् र कतिपय मान्छेहरू जो उनको सामाजिक छवि नबनोस् भन्ने चाहन्छन् उनीहरूले पनि गलत ढङ्गले कन्सल्टेसन गरेको जस्तो बुझेँ। मिडियामा नआउनु, मिडियाले सिद्ध्याइदिन्छन्, ध्वस्त पार्छन् आदि इत्यादि। हेर्नुहोस्, हाम्रो उद्देश्य उनलाई बुस्ट गर्ने हो। प्रकाश तामाङजी जो चुम भ्यालीमा गएर आफ्नो जिन्दगीका स्वर्णिम क्षणहरू बिताउनु भयो बेडीगोठमा र उहाँलाई उद्धार गरियो। हुन त उहाँको सवालमा घर नफर्किन चाहेको मान्छे पनि भने कतिपयले, हराएको होइन कि घर फर्किन नचाहेको मान्छे भनेर भने। खैर, भगवान रूपी सहयोगकर्ताहरूको कारण स्पेसली हाम्रो हेम थापा दाजु अथवा शेरधन राईज्यू, उहाँहरू जस्ता व्यक्तित्व, हामी जस्ता मान्छेहरू र म त अझ कृष्णकुमार राई जसले 6 रोपनी जग्गा दिनुभएको छ। बाँकी अब पूर्व मन्त्रीले त त्यो स्पोन्सरमा जुटाएर गरिदिने हो, उहाँको गोजीबाट जाने होइन। त यहाँनिर के कुरा बुझ्नु पर्यो भने अब उनको विवाह गर्ने उमेर पनि पहिल्यै आइसक्या हो, भइसक्या हो। अब उनले कुर्ता सुरुवाल लाउने पनि सर्ट प्यान्ट लाउने पनि बिहे गर्दिनँ भन्छन्, अब लुङ्गी सुङ्गी लगाउने अब गाउँमा हुन्छ नि, जस्तो पाराको ग्रामीण महिला एसएलसीसम्म पढेको पनि नचाहिने, 5-6 पढाया हुनु पर्यो आफूभन्दा अलिकति, उनले त पढेका छैनन् भन्ने उनको कुरा छ। यो सामान्य साक्षर साउ अक्षर फुटाउने।
थोरै साक्षर मात्रै।
यो हेर्दाखेरि समग्रमा यो 12-13 मिनटको इन्टरभ्यू हेर्दा केही कुराहरूको क्लु यहाँ आएको छ। त्यो भनेको के भने कृपया तपाईँहरू उहाँलाई गरम मसला बनाएर भोजपुर गएर क्यामेरा तेर्साएर टोयलेट बाथरुम बाहेक सबै सिनहरू खिचिसक्नुभयो।
हजुर, जस्तै उहाँले भन्नुभएको छ मेरो नाम बेचेर खाए भन्ने तर्क पनि राख्नु भएको छ, त्यो एक हदसम्म ठिकै पनि होला।
ए
र जस्तै मिडियाका साथीहरू जति पनि आफूलाई मिडिया भन्नुहुन्छ होइन, कोही साँच्चीकै मिडिया पनि होला, कोही चाहिँ नि मिडियाको नाम मात्रै पनि होला, त के के होला त्यो आफ्नो आफ्नो होला होइन। कोही आफ्नो पर्सनल खोल्नेहरू पनि होला, कोही कम्पनी दर्ता बिनाको पर्सनल भिडियो खिचेर यसो हाल्ने हो नि त, पर्सनल च्यानल बनाएर भन्ने त्यस्तोलाई पनि खिचेको होला नि होइन, के के होला। अब एउटै कुरोलाई पटक पटक दोहोऱ्याइन्छ एउटै प्रश्न। जस्तै यहाँनिर मानिलिउँ 50वटा मिडिया छ अनि एउटा अन्तर्वार्ता दिने मान्छे एउटा छ, त्यो 50वटा मिडियालाई 50 पटक अन्तर्वार्ता दिनुपर्छ र त्यही एकै खालको प्रश्न सोधिन्छ होइन। जस्तै अहिले भगम त्यही, अहिले तपाईँ बिहे कहिले गर्नुहुन्छ होइन, कस्तो खालको केटी चाहिन्छ अनि के हुँदैछ, त्यस्तै त प्रश्न हुन्छ, प्रश्न परिवर्तन हुँदैन। अनि त्यो अन्तर्वार्ता दिनेलाई पनि दिक्क, हेर्ने मान्छेलाई पनि दिक्क होइन। मिडिया त फरक हो तर कुरा त एउटै हो, दर्शकलाई पनि फ्रस्ट्रेसन होला कति सुन्दा सुन्दा। यो कहिले क्या, जस्तै तपाईँले भन्नुभयो मिडिया मेनिया भयो, ए मिडिया मेनिया होइन मिडिया फोबिया भयो होइन,
हो सही हो। मिडिया भएपछि त आकर्षण बढ्यो, फोबिया भएपछि त डराउने रोग भयो होइन।
डर लाग्यो।
हाइड्रोफोबिया भनेर कुकुरले जब कुकुर र हाइड्रोफोबिया हुन्छ त्यसपछि पागलपनको सिम्टम आउँछ भने जस्तो होइन। मैले त केसम्म सुनेँ भने यो प्र्याङ्क गर्नेहरूले पनि 2-3वटा च्यानलमा कोही चाहिँ केटी नै प्र्याङ्क गर्ने केटीहरू नभए केटाले पनि केटीको आवाज निकालेर उहाँलाई प्र्याङ्क गरेर भिडियो चलाएको छ अरे, म तपाईँसँग बिहा गर्छु I love you भन्दै होइन। त्यसो गरेपछि त मान्छे दिक्क हुन्छ नि त। तर प्रकाशजीलाई म फेरि के भन्छु भने तपाईँले मिडियामा मुखै देखाउँदैन, अनुहारै देखाउँदैन, बर्चोट नबन्नु होला, छनौट चाहिँ गर्नुहोस्। बरु एकजना अलिकति जान्ने बुझ्ने मान्छे राख्नुहोस्, उनीहरूलाई फोन दिएर कुन कुन मिडिया चाहिँ गति लाउनु, कसले राम्रो प्रश्न सोध्न सक्छ, को रेस्पोन्सिबल छ। अब मिडिया भनेको त कान्तिपुर पनि मिडिया हो, सिलिचुङ पनि मिडिया हो। अब तपाईँले भने जस्तो एउटा मोबाइल बोक्ने भ्लग चलाउनेहरू पनि आफूलाई मिडियाकर्मी नै भन्छन्, प्र्याङ्क स्टारहरूले पनि आफूलाई मिडिया नै भन्छन्।
साँच्ची हाम्रो प्राङ्क स्टार कपिलजी गएका छन् कि छैनन्, जाने तयारीमा होलान् फेरि, होइन? यसरी सेखु धमाका कपिलहरू गएपछि के होला त्यहाँ भन्ने पनि विचारणीय प्रश्न छ नि त। अनि कल गर्छन्, प्र्याङ्क कल पनि गरिरहेको हुन्छन् मान्छेले, प्रायः जसो फोनमा झुक्क्याउने हो। अब
गरिरहेको थिएँ अस्ति भर्खरै त्यो उनीसँग म विवाह गर्न तयार छु भन्ने जुन महिला हुनुहुन्थ्यो त्यो ती महिलाले पनि फोनमा गरेर त्यस्तै बातचित कन्भर्सेसन भएको मैले देखिरहेको थिएँ, सुनिरहेको थिएँ।
धेरैले गरेका छन्, अब बिहे गर्छु I love you भनेका छन्, होइन? तपाईँलाई प्रकाश तामाङजी मनपर्छ भने तपाईँ जानुहोस् अथवा फोनमा सेपरेट कुरा गर्नुहोस्, प्राइभेट कुरा गर्नुहोस्, आफ्ना बायोडाटाहरू पठाउनुहोस्, वाट्सएपमा जोडिनुहोस्, फोटोहरू पठाउनुहोस्, कन्भर्सेसन गर्नुहोस् वाट्सएपबाट। कमसेकम प्रकाश तामाङजीले वाट्सएप चलाउन नजाने पनि अरू त छन् नि त, उहाँका भतिजाहरू भाइहरू, आफ्नो रुचि अभिरुचि व्यक्त गर्नुहोस्। अथवा त्यति धेरै मन परेको छ भने भोजपुर भने अमेरिका होइन, भिसा लाग्दैन, पासपोर्ट चाहिँदैन, गयो भइगयो नि।
होइन सर नि, जस्तै अब हामीले चाहिँ जो म अहिले गरिरहेको छु सिलिचुङ टेलिभिजनको हकमा या हाम्रो हकमा, हामी आफ्नो बलबुत्ताले भ्याएसम्म सत्य र तथ्यको नजिक पुग्न खोज्छौँ होइन, र एकदम फ्याक्ट सूचना दिन खोज्छौँ होइन।
एकदम
यदि खोज्दा खोज्दै पनि काहीँ चुक्छौँ हामी, चुकिन्छ होला, तर कतिपय साथीहरू भ्युजको लागि होइन, भाइरलको लागि, चर्चाको लागि अनेकौँ तिकडम गर्छन्, त्यो त हो नि।
एकदमै हो। त्यही भएर शान्त तलाउ जस्तो उनको जिन्दगीमा ढुङ्गाहरू पत्थरहरू फ्याँकिएका छन्, अनावश्यक तरङ्गहरू आएका छन्। अब यस्तो भयो भने यस्तो मान्छेलाई त डिप्रेसन हुन्छ, फ्रस्ट्रेसन हुन्छ। एउटा त भोलि मिडियाको लत लाग्ला, किनभने अस्वीकार गर्दा गर्दै पनि मिडियामा बोल्ने बानी भएपछि मान्छेलाई बोलौँ बोलौँ लाग्छ। दोस्रो साँच्चै फोबिया होला, एउटा मेनिया रोग, अर्को फोबिया रोग, अर्को चाहिँ मिडिया हेर्नै नहुने, तर्सिहाल्ने, डराइहाल्ने, त्यस्तो पनि होला। म के भन्छु भने चाहिने कुराहरू लिनुहोस्। अब प्रकाशजीको विषयमा यस्ता कुरा छैनन् जो तपाईँले इन्टरभ्यू मार्फत खोतल्नु परोस्। के खोतल्नुहुन्छ? अब सबै आइसक्यो,
अब सबै कुरा आइसक्यो, अब अन्तर्वार्ता गर्नुको जरुरत नै छैन नि।
के छ? एउटै प्रश्न तपाईँले भने जस्तो एकदम कर्मकाण्डीय सनातनी प्रश्न, विवाह कहिले गर्नुहुन्छ?
एउटै प्रश्न कतिपल्ट सोध्ने।
अब यहाँ त यस्ती छिन् प्रकाशको प्रेमिका भनेर भिडियो आउन सुरु गरिसक्यो, हेर्नुहोस् है। अब प्रकाशको छनौट यो, प्रकाशले यति करोड कमाए, यस्ता टाइपको पैसै पैसामाथि। अब उनीहरूलाई टेन्सन हुने दिन त अब आउँदैछ। अब अहिले फोटोसपबाट एआईबाट जे पनि बनाउन सकिन्छ। एउटा युवतीलाई गमलङ्ग अँगालो हालेर पैसामाथि बसेको भिडियो पनि आइदिन सक्छ। अब बिचरा यी गौ प्राणी मान्छेको हालत के होला त्यतिखेर? एआईबाट त्यस्ता फोटाहरू आर्टिफिसियल इन्टेलिजेन्सबाट अहिले निकालिदिइहाल्छन्, दुरुस्तै आवाज निकालिदिन्छन् भन्ने बित्तिकै अब मेरा पनि कतिपय भिडियोहरूमा मेरो आवाज अडियो भनेर अहिले एआईबाट कमाल गरेर निकाले आवाजहरू म सुन्दैछु, त्यो अनावश्यक हो नि त। मेरो गीतै आइरहेछ कति, होइन? न मैले गाउनु न केही, एउटामा त म डान्सै गरेर देखाएको छ। भनेपछि यस्ता हङ्गामा हुँदाखेरि हामी पो बुझ्छौँ, उनीहरूलाई त थाहा हुँदैन। ओहो मैले नबोले आवाज कहाँबाट आयो, मैले यो पैसामाथि उभिएकै थिइनँ। त्यसो भएपछि तनाव हुन्छ। साथी हो, तपाईँहरूलाई म भन्न चाहन्छु अति गर्नु, अतिसार नगर्नु। तपाईँहरूले गर्दा उनीहरूलाई एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन हुनसक्छ। अस्ति लडे पनि उनी एक ठाउँमा, र उनको एक हिसाबले धेरै नबोल्नु, भोइस रेस्ट गर्नु भन्ने उनीहरूलाई डक्टरले सल्लाह एडभाइस पनि दिएका थिए। मेरो विचारमा अब प्रकाशजीलाई थामी नसक्नुको भिड अथवा क्यामेराको लखेटाइ त्यतिखेर हुन्छ जतिखेर उनी विवाह गर्ने कोसिस गर्नेछन्। याद गर्नुहोला, त्यतिखेर उनी काहीँ बच्नेवाला छैनन्। कसरी गुपचुप चुपचाप गर्न खोजे पनि एकजना न एकजनाले थाहा पाइदिइहाल्छ, त्यसपछि गुटुटु। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, सेलिब्रेटीको त अब यहाँ बिहा नै हुन नसक्ने हो क्या, एकदम गुमनाम नगर्ने हो भने गाह्रो छ। पल्सा भाइको बहिनीको विवाह थियो, म निम्ताइया थियो। पल्सा पछि रुन मात्रै सकेनन् कि, यो रियल घटना हो। पल्साले कुल मिलाएर 100-150 जन्तीहरू आफन्त यताउता बोलाएका थिए, त्यहाँ त 1000जना जति मान्छे पुगेछन्। कहाँबाट धान्ने? विवाह भनेर त्यतिकै भोको त बस्दैन मान्छे, होइन? अनवान्टेड मान्छे। त्यति मात्रै होइन, तपाईँको भोलि प्रकाशको विवाहमा कति हुन्छन् भन्ने खतरा भयो क्या उनले विवाह गर्दा।
अनि गाउँमै गऱ्यो भने त धेरै नहोला, काठमाडौँमै गऱ्यो भने त तपाईँको कति कति
होइन सर, जान्छन्, गाउँमा पनि जान्छन्। विवाह भइसकेपछि त यहाँबाट त मान्छे भोजपुर भनेर टाढा होइन, प्लेन चढेर गइहाल्छन् नि, जान्छन्। थामी नसक्नु भिड हुन्छ, उतैबाट पनि आउँछन्। सोसियल मिडियाको अट्र्याक्सन त छ, घोषणा मात्रै हुनुपर्छ भन्ने बित्तिकै अब उनको भोलि बच्चा जन्मिएला बिहा गरेपछि फेरि अर्को तमासा सुरु होला। यसो नगरौँ न।
अनि एक दिन यस्तो आउँछ कि फेरि मिडियाले पनि चिन्न अस्वीकार गर्छ जब उनी भाइरल हुन छोड्नेछन्, जब उनको अनुहार सेल हुन छोड्छ, जब उनी समाजमा बिर्सिने पात्रको रूपमा नयाँ पात्रले उनलाई विस्थापित गर्नेछ, त्यसपछि प्रकाशजीले चाहेर पनि मिडिया आउँदैन फेरि, त्यस्तो हुँदो रहेछ।
उनी बिक्न छोड्छन्। जब उनको कन्टेन्ट बिक्री हुन छोड्छ अनि उनी हेलामा पर्छन् अथवा अवहेलनामा पर्छन्। अहिलेसम्म कन्टेन्ट बिक्री भइरहेको छ, त्यही भएर उनको नाम बेचिरहेको छ।
हो, तपाईँले देख्नु भएन खुट्टा फतक्कै कुहिएको त्यही ठाउँको मान्छेलाई सहयोग जुटिरहेको छैन। आज म 10,000 सहयोग गर्दैछु, एनकेन प्रकारेण विभिन्न ठाउँबाट सहयोग गरेर आएर बल्ल बल्ल उनको इन्डिया त्यही ठाउँको भोजपुरकै एकजना विक भाइ हुनुहुन्छ जो अहिले उता उपचार गरिरहनु भएको छ। आज मैले 10,000 हाम्रो ज्वाला सङ्ग्रौला बहिनी सबु सुनुवारले त्यो पोस्ट गरिसक्नु भएको छ, त्यो विकजीलाई दिनको लागि भनेर उहाँको ब्याङ्क एकाउन्टमा हाल्दैछु। इन्डियामा उनको खुट्टा कुहिएको छ, योगेन्द्र विक, यो 10,000 म दिँदैछु होइन यहाँबाट भनेपछि उनलाई सहयोग जुटेको छैन। फेरि हेर्नुहोस् है, यहाँ त के छ भने भाइरलको पछाडि मान्छेहरू छन्। त्यस कारणले गर्दा प्रकाशजीलाई म के भन्छु भने, प्रकाश तामाङजी तपाईँलाई हामीले सहयोग गरौँ, 1 लाख रुपियाँ हाम्रो पनि सहयोग आयो। तपाईँले अहिले जुन सहयोग प्राप्त गर्नुभएको छ त्यसमा तपाईँ धन्य हुनुहोस्, बाँकी पौरख गर्नुहोस् है। उहाँले भन्नु पनि भएको छ श्रम गरेर खानु पऱ्यो नि त। अब उहाँ त श्रममा रमाउने मान्छे हो, उहाँलाई आनन्दित हुने अवसर दिनुहोस्। श्रममा कुटो कोदालो गर्दा पसिना बगाउँदा रमाउने मान्छे, भेडीगोठमा रमाउने मान्छे भन्ने बित्तिकै उहाँलाई अब सित्तैको खाना खुवाउने भन्दा पनि श्रमको पसिनाको रोटी खुवाउने त्यो कुरा राम्रो हुन्छ।
जसरी प्रकाश तामाङलाई अत्यन्तै सोझो भनेर चिनिएको छ र चिनेका पनि छन् सबैले, हामीले पनि चिनेका छौँ, तर उनी भित्रबाट चाहिँ तगडा, चलाख, तीक्ष्ण बुद्धि भएकै देखिन्छ होइन, उहाँको हाउभाउ, बोली, व्यवहार हेर्दा चाहिँ।
यस्तो भयो, त्यो परिवेशभित्रको चलाख हो, तर समग्रतामा चलाखी भएन नि त।
भएन।
उनको उत्तर दिने शैली पनि लाठी लाठी बिहे गर्छु भन्छन् होइन, उनले त्यो जे भए पनि अब भित्री मनको चाहिँ आफ्नो परिवेश, आफ्नो सराउन्डिङमा आफ्नो बन्दोबस्त गर्न चलाखै हुनुहुन्छ होला, तर अब बाहिर बौद्धिकताको हिसाबले बोल्ने भाषा शैली छनौटको हिसाबले त्यसमा चलाखी पनि छैन, त्यसमा इनोसेन्सी छ, त्यसपछि निर्दोषिता नै देखिन्छ।
अब केही सुझाव सल्लाह छ सर हाम्रो प्रकाशजीहरूलाई?
उहाँले भने एक हिसाबसम्म अस्वीकार गर्न सकिँदैन, क्यामेरा मेनिया गर्नु हुँदैन भन्ने उहाँको कुरा ठिकै हो, तर यसलाई सम्पूर्ण रूपमा क्यामेराको मुखै हेर्दिनँ भन्नुभयो भने हामी जाउँला भोलि, के तपाईँ हामीसँग बातचित गर्नुहुन्न? हामी जस्ता सहयोगी जसले तपाईँलाई निस्वार्थ सहयोग गरेका छौँ, जसले यथार्थ सूचना दिन्छ, तपाईँ भोलि बिबिसी जाला, बिबिसी नेपाली सेवा, कान्तिपुर जाला, हामी जाला। फन्टुस मान्छेहरूबाट बच्ने, अन्नेसेसरी मिडियाको मसरुमिङ भएको ठाउँमा नपुग्ने। तर तपाईँ काठमाडौँ आउनुहुन्छ, हामी पनि भेटौँला, भेट्ने कमिटमेन्ट पनि छ। त्यसकारण छनौट गर्ने, चोइस गर्ने कुरा तपाईँको कोही आफन्त हुनुहुन्छ त्यहाँ, मोक्तान हुनुहुन्छ तपाईँको एकजना सुदीप मोक्तान कि को, उहाँहरू जस्तोलाई दिनुहोस्। ठ्याक्कै रिजेक्सन नहान्नुहोस्, अस्वीकार नगर्नुहोस्, तर अत्यन्तै कम देखिनुहोस्। नदेखिने भन्ने कुरा अर्को उग्रता हो। फेरि त्यो व्यापक आयो, अब यो मान्छे चढेछ बढेछ ठुलो मान्छे भएछ भनिहाल्छन् फेरि।
तर उहाँ त अहिले मलाई मिडियाबाट बचाऊ बचाऊ गुहार गुहार भनेर
हो, उहाँले गुहार गुहार मलाई मिडियाबाट बचाइदिनु पर्यो भन्ने अवस्था आउनुको पछाडि तपाईँ जस्तो राम्रो मिडियाकर्मी थिए भने, तपाईँहरू जस्तो हुनुहुन्थ्यो भने यो हुँदैन थियो। ए अनावश्यक रूपमा झटारो हानेको छ, सोधेको छ, जे पनि सोधेको छ, कन्ट्रोभर्सीमा पारेको छ, हुँदै नभएको थम्बनेलमा टाइटल कुदाएको छ, प्रकाशको यी प्रेमिका वर्षौँ छुटेकी प्रेमिका भनेको छ, नयाँ नयाँ प्रेमिकाको रूपमा उ गरेको छ, कसैलाई ल्याएर गाली गरिदिएको छ, कसैलाई के भनेको छ भन्ने बित्तिकै अब मिडिया फेस नगरेका मान्छेलाई त साह्रो टेन्सन हुन्छ नि त। त्यसकारण एआईबाट बङ्गाएर के गर्ला, कोही प्र्याङ्क स्टार पुग्ला, फोन गरिरहेछ, प्र्याङ्कीहरूले प्र्याङ्क कल गरिरहेछन् उनलाई, त्यही भएर दिक्क भयो हुनु नि। यो पनि ख्याल राखौँ।
हस्, thank you sir.
Thank you so much.